नमस्ते सबैजनालाई, के छ खबर, सन्चै हुनुहुन्छ? सबिन थुलुङ राईको भ्लगमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दै अब यति बेला भने म बस चढ्नको लागि साइकलमा जाँदैछु, उतै भेटौँला। पानी परिरहेको छ यति बेला र म काममा हिँड्न लागेको साइकलमा रेनकोट लगाइरहेको छु, गर्मी भयो। 7:30मा आइपुग्यो, 8:30 बजेबाट चाहिँ काम सुरु। आज काममा त चिनेको कोही पनि छैन हौ। जीवन भाइले ल्याएको चिकनको डल्लो खाँदैछु म। 100 रुपियाँको खाजा, दामी चाउमिन। च्वाचेको मासु। 1:50सम्म छ ब्रेक। हेलो साथीहरू, हेलो साथीहरू, गुड मर्निङ। नाइटको ड्युटी गरेर आइसकेपछि बिहान ठ्याक्क 1 घन्टा सुतियो। 1 घन्टा सुत्ने बित्तिकै मुख धोएँ, ब्रस गरेँ र पेट सफा गरेर स्कुल जाँदैछु है म। स्कुल जाँदैछु म, स्कुल। साइकल चाहिँ यहाँ राखिदिएँ र म लाग्दैछु क्लासतिर। लास्ट निन्द्रा लागिरहेछ हौ साथीहरू, सुत्दिउँ क्या यहीँ भुइँमा। क्लासमा आज अधिकांश समय निदाइयो, त्यसकारण पढेको केही पनि बुझिएन। अब समय भएको बेलामा युट्युबमा रिभिजन गर्छु। लास्ट निन्द्रा लागिरहेछ, ढाड पनि दुखिरहेछ हौ, ढाड खुट्टा हेत्तेरिका। नमस्ते साथीहरू, यति बेला चाहिँ 3 बजेर 21 मिनट गएको छ र म चाहिँ यसो डुल्न निस्केको यामागातासम्म। अब यहाँनिर एउटा लास्ट गर्मी छ, एउटा 100 रुपियाँको चाहिँ त्यो एनर्जी ड्रिङ्क खान्छु जसको नाम हो मिराकल बडी, र त्यो खाइसकेपछि चाहिँ अझ फ्रेस हुन्छ होला। र यहाँ सडकहरू बिग्रिरहेको रहेछ है, रोड कन्स्ट्रक्सनको लागि चाहिँ मान्छेहरू भेला भएको देखियो। के हो यार, हाम्रो उदयपुरको गाईघाट भन्दा आगर घाम सेन्दाईमा लागि पर्यो त आज। यस्तो जिउ गलेको छैन यार, त्यही पनि घुम्नु परेको छ। र finally I am here at this vending machine where I can get the Miracle Body, one of the cheapest and tastiest भन्नु नमिल्ने है। अब मोन्स्टर खानलाई पैसा छैन है, झ्याप्प 100 रुपियाँ हाल्छु अनि यहाँ ठ्याक्क बल्छ, चिसो खान्छु ल। झ्याप्ल्याक्क आइपुग्यो ल माल, ठिक छ नि त। गर्मीमा यो रेड बुल अथवा मोन्स्टर जस्तै यो ड्रिङ्क्सले चाहिँ जिउलाई अति नै एनर्जाइज गर्छ। गर्मी भयो हिँड्नुलाई, लास्टै गर्मी भयो। साथीहरूलाई फेरि पनि welcome गर्न चाहन्छु यो च्यानलमा। यो डोकोमो बिल्डिङ धरहरा सेन्दाईको र पछाडि दृश्यमा चाहिँ साना साना भाइ बहिनीहरू देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँहरूलाई मेरो एउटा विनम्र अनुरोध, च्यानललाई सब्सक्राइब चाहिँ तत्काल गरिहाल्नुहोला है। च्यानल सब्सक्राइब गर्ने, ट्याक्क भिडियो देख्ने बित्तिकै लाइक हान्ने गर्नुहोला। यसो हुँदाखेरि म एकदम खुसी हुन्छु। के कुरा गर्नु हौ, निन्द्रै पुगे पनि छैन। आज क्लासमा पनि मजाले निदाएको निदाइ भइयो। माइको सेन्से भन्ने हुनुहुन्थ्यो, केही भन्नु भएन। अनि सुत्दाखेरि केही पढेको कुराहरू छुटेको छ, जसलाई मैले फेरि पनि रिभिजन गर्ने नै छु। पुनरावृत्ति गरिसकेपछि खासमा त्यो कुरा दिमागमा बसिहाल्छ। क्लासमा पढाएको चाहिँ ध्यान दिनु एकदमै जरुरी छ, किनभने हामीले जे जे कुराहरू त्यहाँ पढ्छौँ, जुन जुन फर्ममा होइन, कसरी कन्भर्सेसन गर्ने अथवा सपिङ मलमा जाँदा के भन्ने, रेस्टुरेन्टमा जाँदा के भन्ने, दोहोरो कन्भर्सेसन गर्दाखेरि के के भन्ने विषयमा यो N5मा चाहिँ सामान्य कन्भर्सेसनहरू हुन्छ नि, त्यति जान्यो भने पनि we can easily speak Japanese language जस्तो लाग्यो है मलाई। मलाई एकदमै गाह्रो लाग्थ्यो, म खासमा केही नपढी आएको मान्छे होइन, र पछिल्लो समय ममा पनि त्यो ल्याङ्ग्वेजमा सुधार चाहिँ आएको छ। त्यो चाहिँ अब क्लासमा ध्यान दिएर पढ्यो भने हुन्छ जस्तो लाग्न थालिसक्यो मलाई। अब म कुन दिन खरर बोल्न सक्छु होला, त्यसपछि तपाईँहरूलाई पनि बोलेर देखाउने नै छु। अहिले नै आउँछ अलिअलि त। कोनिचिवा, ओहायो गोजाइमास, ओहायो गोजाइमासिता लगायत थुप्रै कुराहरू, सायोनारा, यस्ता वर्डहरू चाहिँ मेरो दिमागमा छ है। सेन्दाईको लायन म भनेको त यहाँ अलरेडी एउटा स्ट्याचु रहेछ लायनको। यो मेरै स्ट्याचु हो है साथीहरू। लास्ट गर्मी छ हौ आज, के भयो? अहिलेको सेन्दाईको चाहिँ करेन्ट टेम्परेचर भन्नुपर्दाखेरि चाहिँ 26 डिग्री सेन्टिग्रेड रहेछ। त्यति गर्मी त होइन त, गाईघाटमा त 30 प्लस हुन्छ, त्यही पनि गर्मी लागिरहेछ आज। ल, सेन्दाईको धरहरा चाहिँ यो मेरो पछाडिको ब्याकग्राउन्डको हो। यो जहाँबाट पनि देखिन्छ यार, मेरो होस्टेल छेउमा पनि छ यो, त्यहाँबाट पनि देखिन्छ, यहाँबाट पनि देखिन्छ, जता गए पनि आफ्नै पछाडि आए जस्तो लाग्छ यो डोकोमो बिल्डिङ चाहिँ। एउटा डोकोमो बिल्डिङ चाहिँ एउटा कुनै एउटा कर्पोरेट टावर हुनुपर्छ बिजनेस सम्बन्धी। अस्ति मैले युट्युबमा एउटा बक्सिङ फाइट हेरेको थिएँ, इन्यु भन्ने एउटा जापानिज लाइट वेट हेभीवेट च्याम्पियनको, त्यहाँ पनि डोकोमो लेखिरहेको थियो। केही कनेक्सन होला, एउटा ठुलै बिजनेस घरानाको एउटा केही हुनुपर्छ। र टावर पनि बृहतै छ नि।
अनि यो भेट भयो।
ल ल ल, म यार म सुरुमा पुग्नु पर्यो भनेको केटाहरूले मलाई पनि मात खुवाएर एक्लै यामागातामा पिकनिक खान,
यहाँ पनि
कहाँ होइन दाइ,
यामागातामा खासमा हामी पिकनिक खान र घुम्न जाने हो है, त्यहाँभन्दा बढी बोल्नु हुँदैन केटा।
हो हाइकिङ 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 जाँदैछ आज हामी।
हाइकिङ जाँदैछौँ, सुज पनि हाम्रो एकदमै बवाल छ होइन।
हाइकिङ सुज लाएर टक्क आज।
हिमाल चढ्ने यार, यो हिमाल चढ्ने यो जुत्ता लाएर
अमिर विष्ट ठिक छ नि होइन?
एकदमै ठिक छ दाइ। हजुर के छ?
उसले नि दामी तालले बोल्दो रहेछ नि त अस्ति।
हो र?
क्लब खुवाउँछ केटोले भ्लग खोल्यो भने यार दाइलाई। अनि के अरे हाम्रो भाइ ठिक छ नि?
त्यस्तो त हुँदैन, पक्कै हुँदैन। महेन्द्र
दामी दादा।
अनि त्यहाँ मेरो नामै देखिने क्या हो? उसले त केटोले मलाई कम्तीमा कल गर्छ होला भने यार। अनि त्यहाँ नामै थियो त मेरो। सब पैसा कमाउनु भनेपछि एक लाखलै बाहिर निस्किने यार, थाहै नदिने। महेन्द्र हो।
हाइकिङ गएर थाक्यो हामी।
सेन्दाई हल्लाउने ज्यान यही होला। हल्का पम्प गर त बडीलाई।
हल्लाइदियो त।
घनश्याम जता पनि तिमी आइरहेको हुन्छौ यार, के हो खासमा यसको राज के हो?
लाउन सक्दैन दाइ त्यहाँ म
अब रुम खोज्नुपर्छ है, अब एउटा
पहिलेबाट भन्नु
लागिहाल्नुपर्छ यार रुम खोज्नु।
पैसाले जुगाड गर्नु पऱ्यो।
आँखा त यार
खोजिरहेको चाहिँ पछि गाह्रो हुन्छ।
पुरै गाडिसक्यो यार।
ओ सुजित, ड्युटी छ?
को नाम पर के भएको स्टिकर सिस्टिकर?
त्यो अब नेक्स्ट टाइमदेखि चाहिँ तपाईँको नेक्स्ट टाइममा 2500 फाइन है।
यो त राख्ने ठाउँ राखिदिएको हो क्या यो त।
नेक्स्ट टाइममा उठाइन्छ, महानगरले लान्छ सिधै।
होइन, यस्तो टालिदिएको छैन यो त।
टालोस् नटालोस् यो तपाईँको चाहिँ नि
लोकेसन दिएको यहाँ कहाँ राख्ने भनेर यहाँनिर फ्रीमा पाउँछ।
भोग्ला म चलिहाल्छु राख्नु।
यहाँ फ्रीमा।
साथीहरू, आज पनि यामागातामा पिकनिक खाएर आइयो, लास्टै रमाइलो भयो। ढाड चाहिँ दुखिरहेछ है हल्का।
दाइ भात खाना साना बनाउनु
पिकनिक खाँदामा, पिकनिक खाँदा डान्स सान्स गर्दा ओर्दा खुट्टा दुख्छ कहिलेकाहीँ, यस्तै छ होइन। अमिर भाइ, आज कहाँ रे?
यामागाता हाइकिङ गरेर आएको। लो थाकेको छ आज।
है, खुट्टा पनि दुखिरह होला।
खुब रमाइलो रहेछ, जाउँ जाउँ लागिराख्ने।
यहाँ हेर्नु, यहाँ अवस्था।
अब नेक्स्ट टाइम पनि जानुपर्छ है त।
यहाँ पट्टुको सट्टुको बानेर।
सायोनारा है गाइजहरू, ल आजको ट्रेकिङ राम्रो भयो। यति बेला चाहिँ कुन मङ्गलबारै हुन्छ होला आज, जुलाई 2 मङ्गलबारको बिहान 12:30 बजेको छ। म यहाँ भात खाँदैछु, तातो भात बाहिरले पकाएर राखेको, बाहिर काम गएको छ। र यसरी व्यस्त स्केड्युल तपाईँहरूलाई देखाइरहँदाखेरि यो पनि लाग्न सक्छ, या झ्याउ यार, यो मात्रै व्यस्त छ जस्तो, कति यस्तै एउटै टाइपको भिडियो हालेको भन्नुहुन्छ होला। हो, म मात्र व्यस्त छैन यो ठाउँमा, सबै व्यस्त हुनुहुन्छ। तर फुर्सदको समय सदुपयोग गर्नका लागि चाहिँ मैले यो भिडियोहरू बनाइराखेको हो। र मैले सुरुदेखि भनिरहेको छु कि मैले भविष्यमा आफैलाई हेर्नलाई पनि, मेमोरीको लागि भए पनि यो भिडियो बनाइरहेको हो। त्यसकारण यो कुराहरूमा चाहिँ अफेन्स भइराख्नु पर्दैन। जस्ट मैले भनिदिएको, कोही अफेन्स हुनुभएको छ भने। र यस्तै हो, जापान गए पनि, बेलायत गए पनि, अमेरिका गए पनि, अस्ट्रेलिया गए पनि स्टुडेन्टहरू यसरी नै व्यस्त हुन्छ। म भाइहरूसँग कुरा गरिरहेको हुन्छु जो अमेरिका छन्, अस्ट्रेलिया छन्, अमेरिका छन्, युके छन् होइन, उनीहरू पनि हामी जस्तै व्यस्त हो। ल, यति भन्दै आजलाई म बिदा लिन चाहन्छु। नमस्ते।